उहाँले एकचोटि
यसमा कारबाही हुन्छ मेयर साहब,
त भन्नुहोस् न, तपाईँ आएर
तरिका गलत तपाईँ पनि भयो होला, हामी भयो होला। हामीले भोट दिएर जिताएको मान्छे हो, अरू कुरा हामी गर्छौँ। माग्छ कारबाही हुन्छ
सबैलाई तल,
हामीले हाम्रो माग सम्बोधन हुन्छ, कारबाही हुन्छ होइन भनेको आएको तपाईँकोमा
वार्ता भइसक्यो, ढोको खोल्यो होइन, मिटिङ बस्यो।
एकछिन एकछिन हेलो, एकछिन बसेर
निर्मल के रे? निर्मल के?
तपाईँको समाधान गर्ने के हो?
तपाईँको नाम?
एकछिन एकछिन
ल
ल आउनुहोस्, सबैजना तल बस्नु।
भाइ,
भाइ
भाइ, सबैजना तल आउनुहोस्।
यहीँ बस्नु,
तपाईँको कार्यपक्षमा बसेर मिटिङ हो, तपाईँको कार्यपक्षमा बसेर कुरा गर्ने
तल आउनुहोस्, सबैजना तल आउनुहोस्।
सबैजना तल आउनुहोस्, उहाँले समाधान गरिदिनुहुन्छ। ल तल जानुहोस्,
हुन्छ,
जानुहोस्, तल जानुहोस् है सबै साथीहरू।
ल आउनुहोस् सबै, निर्मलजी जानुहोस् तल। हात हाल्नु पुगेर
ल ल एकछिन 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 कुल डाउन हो।
अगाडि बस्नु, सबजना अगाडि
होइन ठिक छ, यहाँ हामी
अहिले प्रशासनमा जाउँ।
हजुर
खै तपाईँहरू ज्ञापन पत्र, खै ज्ञापन पत्र ल्याउनु भएको छ? खै
हजुर, यहाँ झगडा परिरहेको छ हो भने
ल पढेर सुनाउनुहोस्। ल को यो पढेर ल पढेर सुनाउनुहोस्।
ल ल हो भने
ल अलि तलै बस्नु, तल ऊ त्यहीँ तल बसेर सुन्नुहोस्, त्यहीँ अलि तल हो।
हो।
म अहिले फर्किन्छु दाइसँग।
श्रीमान नगर प्रमुखज्यू, पाँचखाल नगरपालिका काभ्रे विषय तालाबन्दी सम्बन्धमा उपरोक्त सम्बन्धमा पाँचखाल नगरपालिका वडा नम्बर 13 को बरबोट सेराबेसी तेमालबेसीको बालुवा अवैध रूपमा रातारात चोरी गर्ने र बालुवा तस्करी गर्ने काम विगत एक महिनादेखि जारी रहे पनि विभिन्न तवरले वडाध्यक्ष र मेयर लगायत जनप्रतिनिधिहरूलाई बारम्बार जानकारी गराउँदा पनि कुनै किसिमको कारबाही अगाडि नबढाएकोले सिङ्गो नगरपालिकाको समेत यसमा संलग्न भएको ठहरको साथ
हजुर हजुर, पठाउनु भने के
यस लगायत विभिन्न समस्याहरूको उचित समाधान ननिस्केसम्म हामी नगरमा तालाबन्दी गर्न बाध्य भएका छौँ।
तपाईँ आउनुहोस् छिटो फास्ट।
हाम्रा मागहरू है, स्थानीय स्तरको स्रोत साधनको उपयोग सामाजिक र सार्वजनिक सुनवाई हुनुपर्ने। नम्बर 2, भूकम्प पीडित जनताहरूलाई स्थानीय रूपमा नगरपालिका र ओडाले लिने कर तुरुन्त खारिज गर्नुपर्ने। नम्बर 3, विगतमा भएका ओडाका बेरोजु फर्सेटहरू गर्न तुरुन्त पहल गर्नुपर्ने। नम्बर 4, ओडामा नगरले ओडामा गर्ने अनावश्यक किसिमको हस्तक्षेप बन्द गर्नुपर्ने। नम्बर 5 चाहिँ ओडामा यो मौखिक हो, जुन हाम्रो स्थानीय स्तरका जुन किसिमका स्रोत साधनको उपयोगबाट जुन किसिमको पैसा उठ्छ त्यो चाहिँ सम्बन्धित ओडालाई नै यहाँको सिधै यो मौखिक सम्बन्धित ओडामा नै होइन उपयोग गर्न पाउनुपर्ने त्यो बाबतको भनेर।
त्यो पढ्नु नि, त्यो पढ्नुहोस्, त्यो पढ्ने हो। दिनुहोस्। हस् हस्, धन्यवाद। तपाईँहरूले यो जुन निवेदन ल्याउनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँहरूको चाहिँ नि जुन चासो छ, चासो सही भए पनि तपाईँहरूको प्रक्रिया गलत भएर यो तपाईँले जुन तालाबन्दी गर्नुभयो, आज पहिलोचोटि तपाईँहरू नगरमा चाहिँ कुनै निवेदन लिएर आउँदै हुनुहुन्छ, पहिलोचोटि तपाईँहरूको केही समस्या छ, तपाईँहरूले ओडामा दिने, ओडाबाट भएन नगरमा लिएर आएर गर्ने तपाईँहरूको हक अधिकार जुन छ त्यो हक अधिकार तपाईँहरूले वञ्चित गर्नु भएन। कुनै पनि कुरा छ भने तपाईँहरूले नगरमा ल्याएर स्पष्ट रूपमा उजुरी दिने, निवेदन दिने, त्यो निवेदन सुनवाई भएको छ कि छैन, कार्यपालिका छ, कार्यपालिकामा दिने, अरू पार्टीहरू छन् पार्टीहरूलाई दिने, त्यो दिँदाखेरि पनि भएन भने तपाईँहरूले चाहिँ आएर हामीसँग कुरा गर्ने हो। कानुन हातमा लिने अधिकार नेपालको संविधानले कसैलाई पनि दिएको छैन। कसैले पनि कुनै पनि व्यक्तिको चाहिँ सम्पत्ति या सरकारी सम्पत्तिमा आएर जनताको कार्य हुने अफिसमा आएर तालचा लगाउन पाउने अधिकार कसैको पनि छैन। तपाईँहरूको यो निवेदन उप हामी कार्यपालिकामा छलफल गर्छौँ, यो म तपाईँहरूलाई चाहिँ नि जानकारी दिन चाहन्छु। यसमा चाहिँ हामीले अनुगमन समिति हिजो पठाइसकेका छौँ। जहाँसम्म यो बालुवाको कुराहरू छ हामी राम्रोसँग यहाँ छलफल गर्छौँ। अस्ति पटक पटक चाहिँ तपाईँको बालुवा चोरी भयो त्यहाँबाट चाहिँ नि अवैध रूपमा भनेर हामीलाई फोन रातभरि फोन वडा अध्यक्ष वडा सदस्य सबैलाई फोन आएछ। हामीलाई फोन आउँदैन, हामीले प्रशासनमा भन्दा, सिडिओ कार्यालयमा भन्दा, एसपी कार्यालयमा भन्दा हामीसँग चाहिँ कुनै पनि यहाँ न नगर प्रहरी छ न हाम्रो मातहतमा कुनै प्रहरी छ। हामीले उहाँहरूलाई भन्दाखेरि उहाँहरूले चाहिँ हामीले भन्दा छौँ भन्ने कार्य गर्ने, तर पाँचखाल नगरपालिकाको बालुवा भुम्लु गाउँपालिकाको रसिद काटेर त्यहाँको चाहिँ राजस्व चाहिँ नि पाँचखालको चाहिँ बालुवा चोरेर भुम्लु गाउँको चाहिँ रसिद काटेर भुम्लुलाई चाहिँ हुने गरी राजस्व उठाइएको पाइएको र त्यो उजुरी आएको हुनाले हामीले प्रशासनमा पनि सोधेर हामी कार्यपालिकामा नि निर्णय गरेर अब पछि EIA गरेर टेन्डर प्रक्रिया भोलि त्यहाँका जनताहरूलाई इन्भल्भ गरेर त्यहाँको सबैको सहमति छ भने भोलि टेन्डर प्रक्रियाबाट पनि जाने। तर अहिले हाम्रो चाहिँ चोरी भएर अरूले राजस्व उठाउन गलत भयो भनेर पाँचखालको हाम्रोपट्टिको पनि हामीले चाहिँ नि अनुगमन नगइन्जेलसम्म हामीले 2-3 दिनलाई चाहिँ हामीले राजस्व उठाएका हौँ र हाम्रो पाँचखालको सम्पत्ति चोरेर अरू सम्बन्धित कोही छिमेकी चाहिँ वडा अथवा नगर अथवा कोही व्यक्तिले चाहिँ चोरेर लिएर गएको पाँचखाल नगरपालिकालाई सही हुँदैन। त्यसमा को को संलग्न हुनुहुन्छ, के हुनुहुन्छ, त्यसको हामी छानबिन पनि गर्छौँ। र तपाईँहरूलाई आग्रह, तपाईँहरू चाहिँ नि कुनै पनि कुरा छ भने मेयरलाई सम्बोधन गरेन, उपमेयरले सम्बोधन गरेन भने सम्बन्धित पार्टीहरू हुनुहुन्छ, पार्टीहरूसँग तपाईँहरू मध्यस्थता राखेर आउनुहोस्। जिल्ला प्रशासनमा उजुरी दिने ठाउँ छ, नेपालको चाहिँ नि तपाईँको कानुन अदालत छ, अदालतमा जाने हो। तर यसरी जबरजस्ती गर्नलाई यहाँ को को व्यक्तिहरू आउनुभएको छ, म उहाँहरूलाई आग्रह गर्छु। अघि यहाँ केही अप्रिय घटनाहरू पनि घटेका छन्, त्यसको हामी छानबिन पनि गर्छौँ र हामी प्रचार किन हामी कानुनी राज्य मान्ने हौँ। आज तपाईँहरूले तालचा मार्नुभयो, भोलि यहाँ बाटोमा कोही लड्यो भने पनि नगरपालिकामा आएर तालचा लगाउन सक्छ। जनताको काम ठप्प गर्ने अधिकार ममा पनि छैन, कसैमा पनि छैन। तपाईँहरू चाहिँ नि सीमित व्यक्तिहरू जहिले पनि चाहिँ नि केही कुरालाई लिएर अवरोध सिर्जना गर्न सक्नुहुन्छ। तपाईँहरूको माग जायज होला, तर तपाईँहरू तल कसरी पर्नु भयो भने तपाईँहरूलाई तालचा लगाउनु भयो, उपमेयरज्यूलाई जे पाए त्यही कुराहरू भन्नुभयो, त्यहाँ हामी अब यो छलफल गर्छौँ हामी सबै वडा अध्यक्ष मिलेर। तपाईँहरूको प्रक्रिया गलत भएर म सच्चिन तपाईँहरूलाई आग्रह गर्छु, जहाँसम्म यो तपाईँहरूको उजुरी छ, तपाईँहरूको चाहिँ त्यहाँ हाम्रो सबै पार्टीको चाहिँ दलको प्रतिनिधिहरूसँग वडा नम्बर 13 कोसँग हामी छलफल गर्छौँ। तपाईँहरूलाई पनि सम्बन्धित कोही पक्षलाई केही छ, तपाईँहरू पनि राष्ट्रको एउटा चाहिँ नि तलब नखाएको वर्दी बिनाको प्रहरी, हामी सबै नेपाली जनता हौँ। कहीँ पनि गलत कार्य भएको छ भने तपाईँहरूले सूचना दिनु पर्यो। तपाईँहरूले यो सूचना दिएर दर्ता गरेको आजसम्म रेकर्ड जिल्ला प्रशासनमा दिनुभएको छ भने दर्ता नम्बर ल्याउनुहोस्, नगरपालिकामा दिनुभएको छ भने दर्ता नम्बर ल्याउनुहोस्, वडा कार्यालयमा दिनुभएको छ भने दर्ता नम्बर ल्याउनुहोस्। आज यो दर्ता नम्बर तपाईँहरूले लिएर जानु होला, यो तपाईँको कानुनी लडाइँ लड्ने आधार हो।
कहिले पनि कानुन हातमा लिने अधिकार छैन। म यहाँ मेयर भइन्जेलसम्म कसैलाई पनि अन्याय हुन दिन्न र यहाँ अराजकता पनि हुन म दिन्ने छैन। र कसैले अराजकताको भरमा यो नगरपालिका।